पार्टीमा एकता कायम गर्नका लागि यसअघि तयार गरिएको 10 बुँदे प्रस्ताव अघि बढाउन अध्यक्ष केपी ओली तयार भएका छन्। माधव नेपाल निकट रहेर पनि पार्टी विभाजनमा नलागेका नेताहरूसँग सोमबार भएको बैठकमा ओली 10 बुँदे कार्यान्वयनका लागि सकारात्मक देखिएका हुन्। बैठकपछि ओलीले सहमति कार्यान्वयनका लागि मंगलबार स्थायी समितिको बैठक बोलाएका छन्।
बैठकको आरम्भमै अध्यक्ष कमरेडले अहिले मुलुकको राष्ट्रिय राजनीतिमा उत्पन्न भएका अनेकौं जटिलताहरू, प्रतिकूलताहरू, संविधानको अपव्याख्या गर्दै मुलुकलाई एक किसिमले पश्चगमनको बाटोमा लैजान भइरहेका प्रयासहरू र जनताको आन्दोलन र बलिदानले प्राप्त गरेका उपलब्धिहरूलाई चाहिँ खोस्ने अथवा तिनीहरूलाई समाप्त पार्ने दिशातिर भइरहेका प्रयासहरूको बारेमा साथीहरूलाई जानकारी गराउँदै यी सबै कुराहरू अन्त्य गर्नको लागि पार्टी किन एकताबद्ध हुन जरुरी छ भन्ने बारेमा जानकारी गराउनु भयो र एकताका निम्ति आफूले गरेका निरन्तर प्रयत्नहरूको बारेमा पनि साथीहरूसँग परामर्श गर्नुभयो। स्थायी कमिटीका कमरेडहरू जो अहिलेसम्म विभिन्न कारणले बैठकमा सहभागी हुन सक्नु भएको थिएन, उहाँहरूले मूलतः असार 27 गते कार्यदलको तर्फबाट गरिएको 10 बुँदे प्रस्ताव त्यसलाई कार्यान्वयन गरेर लैजाने कुरामा चाहिँ बढी जोड दिनुभयो। छलफलले 10 बुँदे प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ त्यसलाई अझ तीव्रता दिने, यसको कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ।
स्थायी कमिटी बैठक मंगलबार बिहान 10 बजेका लागि बोलाइएको हो। बैठकमा मध्यमार्गीय धारमा रहेका र यसअघि माधव नेपाल पक्षमा रहेका नेताहरू पनि सहभागी हुने बताइएको छ। विभाजनमा नगएकाहरूलाई रोक्नका लागि सो बैठकले आह्वान गर्ने बताइएको छ।
पार्टीमा सबै साथीहरूलाई समान व्यवहार गर्ने, सबै साथीहरूका पुराना जिम्मेवारीहरूलाई यथावत राख्ने कुरामा अध्यक्षले प्रतिबद्धता दिनुभएको छ, पुनः प्रतिबद्धता गर्नुभएको छ र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने ऐतिहासिक अभिभारा पुरा गर्न नेकपा एमालेलाई एकताबद्ध गर्ने कुरामा आफ्नो पूर्ण आफू त्यसमा लाग्ने अध्यक्ष कमरेडको भनाइ आज हामी समक्ष राख्नुभएको छ। र हामीले यो एउटा सङ्गीन मोडमा नेकपा एमालेको एकतालाई बचाइराख्नको लागि मूलत 10 सदस्यीय कार्यदलले प्रस्तावित गरेको 10 बुँदे प्रस्तावलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरालाई हामीले जोड दियौँ र त्यसमा अध्यक्ष कमरेड र हाम्रो बिचमा एउटा सहमति भएको छ। त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने, कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने र त्यसको कार्यान्वयनको ठोस मोडालिटीहरू बनाउनको लागि भोलि नै स्थायी कमिटीको बैठक आह्वान गर्ने।
माधव नेपाल भने पार्टी विभाजनको बाटो हिँडिसकेकाले उनी नआउने ओली पक्षको निष्कर्ष छ। बालकोटमा भएको बैठकमा ओलीले एकताको आवश्यकताको विषयमा चर्चा गरेका थिए। बैठकपछि एमाले नेताहरूले पार्टी अब एकताबद्ध रहेको र केही व्यक्ति बाहिरिए पनि आम रूपमा पार्टी एक ठाउँमा रहने दावी गरेका छन्। छलफलमा तेस्रो धारमा रहेका भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे लगायतका नेताहरू सहभागी थिए। यसअघि उनीहरूले 10 बुँदे कार्यान्वयनका लागि सोमबार साँझसम्मको समय दिएका थिए। उनीहरूले 14 सांसदलाई एमाले गरेको कारवाही फिर्ता लिन पनि माग गरेका छन्। त्यस्तै नयाँ पार्टी गठनको प्रक्रियाबाट पछि हट्न माधव नेपालसँग उनीहरूको माग छ।